नि केटा हो ढुक्क।
होइन, त्यो तेल युज गरौँ न त, त्यो अर्को प्याकेटको राख भने।
चारवटा कति पाँचवटा पाँच खाने।
के?
चामल।
पाँच पकाल।
ल है ल केटाहरूले।
टोपी फुकाल।
टोपी फुकाल्नु।
नराम्रो देख्छ फेरि।
मिलाऊँ खै ल।
छोरा छोरो।
ल है।
ल
टप देखाउ जस्तै रियल डायमन्ड।
ल ल।
टक्क यसरी तोरीको तेल।
डायमन्ड भन्दा नि डायमन्ड।
लोभ नगर्ने।
लोभ गर्नुहुन्न।
लोभ गर्नुहुन्न। लोभ गर्नुहुन्न। ल।
चिल्ले।
अब यसरी
अलि माथि माथि नि।
माथि माथि नि हो।
माथि माथि नि आगोले हान्छ नि दोस्त।
ए अँ त है, त्यो ढक्कनमा पनि लाउनु पर्छ होला मान्छे त।
ढक्कनमा त पर्दैन।
त्यहाँ देखाउ र।
अलिअलि
अघि देखाउँदै।
यति भएपछि
त्यहाँ गरेर एकचोटि।
ओ लामो, यहाँ त पानी हाल्न पर्छ होला दोस्त खै।
यसो के।
तेल मात्र लाउने कि खरानी किन हालेको तिमीले मलाई?
बुझेनौ?
के अरे?
तेल नदेऊ है, तेल हाल्यो क्या।
ओइ लामो, यहाँ त पानी हाल्न पर्छ होला दोस्त है।
लुको पानी।
पर्दैन अब तेल हालेको।
हाल्दैन के।
दोस्त यति गरेपछि नि केही हुन्न दोस्त।
भाँडा मुला भोलि हेर्न लायकको हुन्न के दोस्त, पानी लिएर आऊ त्यहाँ।
पत्याउन मेरो कुरा यार।
लामो।
तेल लगाएपछि नि केही हुन्न एक त।
भोलि दिनभरि मुला धोते जाऊ धोते जाऊ हुन्छ फेरि।
पानी हाल, यो खरानीले लिप, खरानीमा यहीँ उस गर।
पानी हाल्न पर्छ।
यहीँ हाल।
यहाँ हाल, यहाँ मजाले हाल पानी।
ल भयो।
अझै अलि हाल कि ला, पानीको लोभ नगर न, एक जार छ त हामीसँग।
भोलि बिहान ल्याउन नपुगे।
नपुगे ल्याउँला, किन लोभ गर्ने?
घर गएर लिएर आउनु बरु।
हो, यसरी हो नि त।
घर गएर अहिले आउँछु।
पानी बोकेर।
अलि लगाऊ, अलि मजाले मजाले।
ओइ, उल्टो फर्काउ।
लोभ नगर्ने, लोभ नगर्ने दोस्त।
उल्टो यता के चाक फर्काउ न यसको। म यसरी फर्काउ भनेको।
ल छड।
ढुङ्गै ढुङ्गा आयो क्या। यसरी नै होला नि।
अँ।
समय भयो 9 बज्यो केटा हो, 9 बजे।
एप्पल एप्पल दोस्त देऊ।
9 बजेबाट बल्ल भाँडा धसाउने काम हुँदैछ।
अब कहिले धस्काएर कहिले मस्काएर कहिले खाने थाहा छैन।
त्यही त नि।
यसरी नै हो।
अँ।
ल है त गाइस, हाम्रो चाहिँ यता उस हुँदैछ। अनि अब अरू त के देखाउने यार, यता चाहिँ कोइलाहरू छ होइन, अनि त्यहाँ चाहिँ चाइनिज वोक छ, अनि उता झारको पानी छ। त्यो अहिले मैले अघि सबै देखाइसकेँ। यहाँ चाहिँ दाउरा छ, दाउरा चाहिँ आज धेरै छैन। जे होस् यति चाहिँ धन्न चिरपट दाउरा रहेछ दोस्त त्यो अझ।
फर्निचर लिएको।
होइन, यो भनेको यो।
ए त्यो।
यो हो कि चिरपट। ल भयो दोस्त, यति भएपछि त केही हुँदैन भाँडा त।
हात धोइदिनु।
खै यहाँनिर देखाउ त भित्र के पऱ्यो जस्तो हल्का।
एमा त दोस्त भात र उसै पाक्छ के।
मासु पाक्छ, बिहान चिया पनि पाक्छ।
खै यसमा उस हाल त।
पानी हालिदिनु।
तर यो अलिअलि दाउरालाई चाहिँ हामीले भित्र जोगाएर राखौँ है दोस्त, भित्र शीतले हान्यो अनि औडा हुन्छ।
मलाई पानी चाहियो, पानी।
उता
यस्तो लौ त दोस्त यहाँ बाल त।
यहाँ माथि नि खरानी खसाल्न खसाल्नु के अरे खरानी रे कोइला।
यसलाई यस्तो पारौँ अनि यसलाई यस्तो गरौँ।
पानी यार एक जार धेरै हुन्छ भने कि पानी त पुग्छ जस्तै लागेन यार मलाई।
खै कति र पानी केमा जान्छ र अब?
भातमा।
अँ?
भातमा तरकारीमा नि हाल्नु पऱ्यो।
भातमा पखाल्नु पर्यो।
यसरी हात धुनु पऱ्यो, अहिले भात खानु पऱ्यो, भात खानु
साबुन कहाँ थियो यार मेरो यार?
हातले खानु पऱ्यो।
साबुन के भाँडामा नि साबुनले धोइदिनु पर्छ।
होइन दोस्त, बरु अहिले नगर कि दोस्त, पानी पानी नपुग्ला जस्तो लाग्यो।
लामो यस्तो छ कि।
सब मासु
अब अघि बाहिर बाहिर पुस्छ, अहिले भात खाएपछि उस गरौँ कि, हामीसँग पानी लिमिटेड छ कि। अघि भात खाने बेलामा चाहिँ उस गरौँ ल कि।
तल सहर झर्नु।
तपाईँलाई आगो बालौँ न त लाइटर।
रात्रिकालीन भोज खान आएको सहर त कहाँ झर्नु भयो त रात्रिकालीन।
कालो कोइला खोइ, कालो कोइला।
ऊ।
कालो हो त्यो नि खनाइदिइहालौँ है।
होइन, अहिले नखालौँ कि अहिले
ओसियो कि दोस्त।
रोक न।
ओसेको त अहिले लास्टमा।
खै लाइटरले त मलाई पहिला।
अहिले लास्टमा हाल्ने ल यो यस्तो समात।
लाइटर कता राखेँ मैले?
लाइटर यता भित्र क्या हो, भित्र खानेकुराको हाम्रो उस खै।
लाइटर झिकिसकेको थियो।
ओइ केटा हो, शीतले हानिसक्यो केटा हो।
माथि होइन त्यता।
खै त लाइटरै भेट्दैन त। ओइ केटा, लाइटर नै छैन त। भेट्यो भेट्यो।
खै बाल त यहाँ यता आइज न, मसितै छ कि।
ल है गाइस, यो चाहिँ
So right now we having starter, appetizer होइन। It is yummy current achari sticks, crispy रहेछ, सरी not yummy.
achari आगो बल्दैछ होइन टक्क।
अनि त्यता चाहिँ इन्स्ट्यान्ट नुडल। भ्याइएछ दोस्त।
के भयो? लागेको।
ल, हाम्रो फर्स्ट कोर्स चाहिँ भ्याइयो है।
आगो उसो। चाउचाउ भैया। चाउचाउ।
पक न पक।
त्यहाँ राख त, म उसो।
एकछिन हाल। ल, अब एकजनाले पानी यता बत्ती बालिदिएको म।
दोस्तो, कुरकुरे खोल्यौ त।
चामल नपखालौँ है, पानीको सर्टेज छ, जस्तो भने खाइदिउँ है।
ल ल ल ल।
एकचोटि पखाल्नु पर्छ।
भयो, छोडिदियो।
एकचोटि पखाला, एकचोटि पखाला।
पखाले भित्र कि बाहिरको त्यस्तो फोहोर छैन कि, राम्रै छ कि चामल।
ल त छोडिदे।
अब आज क्याम्पिङ हान्न अब कहाँ यहाँ फाइभ स्टार लेभलको उसको।
ल ल दोस्त, यहाँ बाँड त। अब त यता म गर्छु। लाइटर कता राखेँ मैले?
लौ त केटा, कसले अड्काल त ट्याक्क। ल त अड्काल्न आउन भात किलो भइसक्यो नि झ्याउनु त।
आउँछ यार, आइज त्यहाँ बिच हेर तल।
के म आउँछु, म आउँछु।
प्रेसर कुकरमा अलिक थोरै हाल्नुपर्छ कि राइस कुकरमा भन्दा।
हो।
अँ।
ल, त्यसो भने म पानी हाल्छु थोरै।
थोरै।
बत्ती बाल त।
यता बाल त।
म गरिदिन्छु, म
यता यता यता।
अनि यता पानी हाल्छु।
रोक रोक, ए बन्द।
ए, भ्लग यता भयो त।
कति कति टक हान्यो?
चार।
चार।
सो राइट now अहिले एबिट चाहिँ
भयो भयो भयो। थोरै हाल्नुपर्छ। ल भयो।
तेल छ केटा, तेल।
तेल? तेल हाल्ने?
थोरै।
तेल छ, तेल।
उस गर्नुपर्छ कि।
त्यहाँ के?
यस्तो यस्तो उसमा पकाउँदाखेरि चुहाउनु पर्छ कि थोरै, के चुहाउनु भन्दा नि उस गर्नुपर्छ कि के अरे।
चुहाउनु पर्दो रहेछ क्या।
तेल।
यो चोखो भन्छ कि यसलाई। तेल हाल्ने भन्दा त्यस्तो धेरै हाल्ने होइन, यति हाल्ने हो कि धेरै होइन।
ल, हाम्रो चाहिँ आगो बल्दैछ ल, भयो दोस्त।
ओइ लामो यता, ए म त
अब दाउरालाई सिधा गर त दोस्त।
रोक रोक, एकछिन एकछिन सल्किन देऊ न कोइला।
रुगा लाएर एकदम औडा भयो यार। ल केटा हो, हामी चाहिँ यहाँ टक्क लाएर भात कस्तो एकछिन।
रोक न मुला, एकछिन सल्किन देऊ।
सल्किसक्यो त।
सल्क्यो सल्क्यो।
भात पनि अड्काल्यो।
भातको पानी अड्कल्यो भनेपछि ल, यता चाहिँ हाम्रो उस भइरहेको
यस्तो हुन्छ है, चारको चार जतिकोलाई यतितिर हाल्नुपर्छ क्या यो।
अनि यता पाँच हालेको त।
होइन कि त्यहाँ त्यहाँ देखाउन।
पाँच।
पाँच भन्दा नि बढी।
यसरी छाम कि।
ठिकै।
त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दा राइस कुकरमा हालेको भन्दा अलिक थोरै हुनुपर्छ कि पानी, नत्र मजा हुन्न फेरि।
चार चार टक हालेको त्यो ठुलो उस छ नि त, पाँच जति भयो होला नि त, त्यो यति गरिदिएँ।
ल ल दोस्त, ल।
हालिदिउँ। अनि मुला भर्खर थप्ने।
भात गिलो हुन्छ कि।
भयो कि भयो भयो।
त्यहीँ हाल, त्यहीँ हाल, त्यहाँ नराख, पोखिन्छ त्यहाँ।
चिकन दाउला जस्तो भात खाइन्न बरु, जर्रो हामीलाई काँचै हामीलाई त्यो पनि दाउला जस्तो भात खाइन्न।
ढकेर। कति सिटी? तिन सिटी?
दुई सिटी, दुई सिटीमा पाक्छ।
भ्याउँछ।
दुई सिटीमा पाक्छ।
म त तिन सिटी हान्छु यार
अनि ट्याक्क मासु पकाइदिइहाल्नु।
ल त्यो
उल्टो उल्टो।
खै दोस्त, यता यता यस्तो ल्याउ त।
ढक्कन नि राख न।
है, यस्तो सिधा राख त।
अँ।
ठिक छ, ठिक छ।
ठिक छ।
ढक्कन हाल न पहिला, अनि बल्ल राख।
ढक्कन लाउ।
दाउरा पड्किन्छ त मुजा।
के एकछिन सल्किन दिनु, हालिदिने हो।
अँ के झ्यापझुप भात पकाइहालौँ, मासु त्यत्रो मासु डिप फ्राई फ्राई ग्रेभी मुला भोटीलाई फ्लप हान्नु छ अनि कहाँबाट
ल ल ल।
रोको कि एकछिन आगो बल्नु देऊ न केटा हो, किन आत्तिको त्यसै?
दाउरा धेरै भयो क्या हो यार।
अँ के।
यो निकालिदिउँ क्या एउटा है?
दाउरा धेरै भएको होइन कि केटा हो।
हो कि दाउरा।
धेरै नजिक भयो क्या आगो।
दाउरा ठुलो अनि उस भयो, दाउरा धेरै अनि उस भयो कि।
कोइला खोतालम ए, कोइला धेरै भयो।
अनि ठिकै छ कोइला।
होइन, हाल हाल, त्यही हाल।
हालिदिउँ अब है, ए पाकिरहोस्।
नापेको नि है कुकरलाई।
कुकरलाई।
ओइ मा कस्तो हल्लिएको।
यस्तो गर न, एउटा सापो राख न।
ल ठिक छ, ठिक छ, ठिक छ।
भयो भयो।
मा चिक्ने भरे।
पड्केर पड्केर।
पड्केर मुला उहाँ उयो के अरे यो उसको बाटोमा चलाएर फेरि बाटोमा जानु पर्छ।
हान्छ कि कुशल जस्तो।
आज थम्नेलको लागि फोटो हाल्न केटा राम्रो छ के।
ल टेन्ट अहिले बिहान आयो कि जस्तो, अहिले कि बिहान हान्ने?
अहिले पनि हान्ने कि पार्ट वानमा यो हान्ने,
ल, सबै यहाँ बस्नु त्यसो भए। ल दोस्त, थम्बनेल।
टोपी जर लागेको रे।
अहिले हान्ने कि अहिले राति हान्ने कि त्यस्तो बत्ती बालेर रोक न।
मेरो त चस्मै उस भएछ नि त आज त यार। भाती चाहिँ यार मुजी ला फक अफ भयो नि त यार।
के के भाँच्यो, के के भाँच्यो।
ल दोस्त।
ओइ म्या, सिटी त लाउँछ नि भरे फेरि।
लाउँछ के दोस्त, लाउँछ के।
ल ठिक छ।
चस्मा उडेछ यार मेरो त यार, टेन्सन हुन्छ।
खै ल्याउ त एकचोटि, खै लाउ त यहाँ लाउ त, के भयो र, के भयो,
ओइ पहिला सास छुट्टा गरौँ न यो।
चस्मा उडेछ कि दोस्ती, भाँचेछ कि यहाँ।
खै लाउ त। मलाई चाहिँ होला जस्तो लाग्यो।
योलाई नि पगालिदिनु पर्छ क्या आगोमा।
ल गाइस, चस्मा चाहिँ यही छ होइन,
चरा
उस गरौँ त पहिला सास छुट्टा गरौँ त सबै।
कस्तो देखियो मलाई थाहा छैन।
साटसुट्ट के साटसुट्ट, यसलाई यता राख्यो साट्ट भइहाल्यो, यसलाई यता राख्यो सुट्ट भइहाल्यो।
टक्क हाम्रो चाहिँ
योलाई नि, यो ढुङ्गालाई नि यता राखिदिनु पर्छ क्या है।
यसलाई यता हावाले आउनु नदियोस् कि, यसलाई उठालेर उता राखिदियो त।
त्यो अलिक तातो भएर हो कि मैले
तातो तातो रहेछ यार।
ल
कुशल दोस्त ल्याउनै सकेन।
ओए त्यसो त
त्यसरी होइन, त्यसरी होइन कि सिधा सिधा,
त्यसरी होइन, सिधा सिधा
यसरी
त्यसरी छोडिदियो बाबास।
हावा नहान्नु सम्झ।
यसलाई अझ अलिकति हरे गरिदिउँ है।
योहरू भित्र हाल्यो नि त, मासुहरू भित्र हाल्यो।
ओइ म्या रबर पग्लेर यार।
पग्लिन्न दोस्त, कहाँ पग्लिनु।
गाउँमा यसरी त पकाउँछ। ल राख त फेरि।
भरेपछि भातै कालो होला।
खै पानी सानी अड्काले बिर्रो लागेको भयो नि, हेर है केटा।
ए एकचोटि धोती भाइको घर मुला भात खाएको केटाहरू केटाहरू भएर मुला जाउलो जस्तो भएर यार। ल यस्तै हो केटा हो,
हान्नु पर्छ कि क्या?
को हो यस्तो। ल
यता कुशल दोस्त।
अब हाम्रो कोक
माथि छ।
यो चाहिँ सुप छैन हामीसित, त्यही भएर सुपको सट्टामा कोक होइन दोस्त।
खाने सर्ट ब्रेक। ल वासी दोस्त, ल
खै दोस, ओइ दोस चल
भयो। ए थोरै हाल।
ल रोकेर चेस हान्न त बाँकी नै
यता समात्नु चस गर्नुपर्छ।
एउटा समात्दै
ल थोरै भयो दोस्त,
अरे अरे के गराउ
भात जेस पाक्यो है।
भात त पाक्यो। ल भयो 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 दोस्त, भयो भयो भयो।
भित्रपट्टि हेर्न लायक क्या, यहाँ ठिक हाल्नु।
ल केटा उता पनि हालिदियो थोरै।
बाबा भयो, ए यहाँ त पर्दैन।
ल ल छिटो।
ल ल तैँले तेरो
ल कोकै फेरि यो जे पाइदियो खान हामी फेरि।
हामी फेरि गुड बोइज।
ल ल है त केटा, ल
हामी त गुड बोइज नै हो।
ल के
चियर्स। अलि
ए
हो
अलि ल अलि यता आऊ, अलि यता आउन आसी दोस्त,
भएन भएन, तिमी यता आउन।
ल
कहाँ हो कि।
के हो र?
ल
ल
क्यारे
चियर्स। ल है त छु।
जाडो एक घुट त खायो
गुटे गुडु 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 गरे ए गुडु।
त्यो हेर मुला
अब हेर्दा मासुको लागि चाहिँ यो भित्र अलिक पसेन कि दोस्त,
चाइनिज वकमा अब
पाक्छ मासु। केटाहरूलाई भात गरेको हुँदैछ है, राख होला दोस्त। पाक्यो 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 पाक्यो, ऊ डढ्यो डढ्यो ल्याम।
बलेछ यार, माछी डढे।
ए पानी पनि होइन, ठिक छ ठिक छ, यो ठिक छ ठिक छ त्यो दोस्त, ठिक छ ठिक छ।
खै पनिर देखाउँछु म है।
यता साइड होइन, छोड्यो छोड्यो, अब बन्द गर बन्द गर दोस्त, प्रेसर कुकरको भात त सेराइहाल्छ दोस्त, छोड्यो बन्द गर बन्द गर अहिलेलाई,
होइन तलको कोट्याएर हेरौँ भनेर
छोड्यो छोड्यो। तल त डढ्यो है दोस्त, साइड साइडमा हेर्दै के भयो, भात डढ्यो।
भात डढेछ लामो।
डढे भनेको त हो नि, डढ्छ नि।
ल अझ एउटा उता साइडमा राख दोस्त, उता राख्नु त्यसो राज दोस्त यार। अब यहाँ हाम्रो भात सात पाक्यो, अब यता मासु पकाउने कार्यक्रम हुँदैछ।
कस्तो भएछ भात?
समय देखाउँछ त, समय एकचोटि
समय अहिलेको रात्रिकालीन अवस्था र चलिरहेको छ।
22 भनेको 10 होइन, 10:25।
हो दोस्त, 10:25
ल अब बल्ल अब बल्छ है दोस्त।
खै भात देखाउँछु हेर्दा।
एकदेखि डेन्जर डढ्यो भात त, बिच बिच तल डढ्छ नि त
त्यो साइड साइडको डढेको कि होइन, बिच बिचको त ठिक छ। अहिले अहिले अघि अहिले मिलाएर अब अहिले उस गरौँ ल,
भात यतिको पाकेको त्यही ठुलो कुरो।
नउनी भइदिउँ। बाहिर भित्रपट्टि भित्रपट्टि के ल्यामो ए रेशम राज प्यानमा छौ न।
त्यहाँ होइन क्या प्यानमा
ए बे
ए पुच्छ निस्किन्छ।
ए
भयो भयो भयो, छोड छोड।
छोडिदेऊ कि दोस्त, तिमीले नगर त प्लिज यार। यिनले त म काँचै मासु भएर घर पठाउँछ ल।
फुट्यो।
ल ल अब डिप फ्राई हुन्छ है च्याप्प लगाएर दोस्त, त्यो समातै त्यो ओख मुला फिलिक्क
फुटिहाल्छ नि यार। फेरि
अलि सिधा गर त, ओक सिधा गर।
खस्ला फेरि काँचो मासु खाएर।
सबै हाल्ने भन्थ्यो है।
लामो अलि यस्तै सिधा गर न, कस्तो पुगो पारेको र।
यस्तो हो नि बनभोज भनेको।
तेल त अलिक पुगेन क्या हो।
पुग्छ अब यतिमा सबै मासुले त्यस्तो अब के नि अलिअलि
आधा मासु हो कि उस गर्ने त?
आधा
मासुमा तर नुन चाहिँ हाल है केटा, मैले नुन थोरै हालेको थिएँ त्यहाँ।
नुनै ल्याएन होला, ल्याए
नुन छ, मैले नुन थोरै हालेको थिएँ कि त्यो
नुन त
त्यसो भने त्यही उसमा नुन मुस्यो त प्लास्टिकमै, अहिले
म्यारिनेट हान्दाखेरि मैले नुन थोरै हालेको थिएँ कि। प्लास्टिकमै मुसे भयो।
प्लास्टिकमै मुस्थ्यो नुन।
नुन राख फेरि भरे ग्रेभी पनि बनाउनु पऱ्यो।
ल मुस्यो केटा।
कहाँ त्यत्रो सबै नुन त कहाँ जान्छ त नि, त्यस्तो जान्नु नि।
सिधा गर न मलाई यसरी तन्काउ न।
भ्याइयो कि छैन कि अब।
निकाल न मासु।
उता उ त्यो उता उ त्यसले चलाउ अनि।
लौ त यहाँ।
यो तेल राख है, यो भोलि यो चाहिन्छ भोलि आगो जलाउन।
केटा, हाम्रो मासु ओपनिङ यसो गरौँ न होइन। केटा, हाम्रो चाहिँ उही कता गयो मासु ओपनिङ चाहिँ हुँदै छैन। मैले म्यारिनेट हालेँ तर चिसै रहेछ यार मासु त यार अझै।
खोलेर राख त एकछिन। आगोको छेउ।
अब हाल खै।
कहाँ हाल्ने अहिले?
प्लेट
ए यहाँ त ठुल्ठुलो विङ्सहरू त्यस्तै हाल्दै यार।
कस्तो हाल्ने भने विङ्स।
अनि तिमीले अनि बार्बिक्यू गर्ने भनेर भन्यो होला।
मैले पोल्ने भन्थ्यो अरे आन्टी काटिदिने।
त्यो चाहिँ फ्राई हानिदिउँ, यस्तो यस्तो चाहिँ फ्राई हानिदिउँ।
त्यस्तोहरू चाहिँ फ्राई गरौँ ल।
अनि
ठुल्ठुलो फ्राई गरौँ।
अब गर्ছি सबै गर्नु पऱ्यो कि दोस्ती?
सबै यही हो।
सबै यस्तो दोस्त।
होइन, अलिअलि अलि त यस्तोहरू पनि छ।
त्यसो भन्दा सबै मासु हालेर एकचोटिमै मजाले फ्राई हान्नु पऱ्यो अनि एकैचोटि ग्रेभी।
ल विङ्सहरू एउटा एकचोटि
यसो गरौँ।
यसलाई चक्कुले त काट्न पर्छ दोस्त, नत्र पाक्दैन यो।
होइन के भन्नु,
फ्राई हानिदिएपछि
पर्दैन।
हालिदिउँ।
हल्का छुवाउ न, हल्का छुवाउ न, तेल खरिए खरेन।
सानो सानो मासु हाल।
सब फ्राई गरिदिउँ।
सानो मासु हाल न, मजा केही।
खरे होइन, खरे होइन।
पहिला सब फ्राई गरिदिउँ।
नुन हाल्न पऱ्यो, खै नुन कहाँ?
नुन थप नुन।
नुन कता छ?
खै।
ला म राति राति यस्तो मासु सर्ला यार है केटा हो।
रुगा लगाइसक्यो यार।
पहिला सब फ्राई हालिदिउँ अनि ग्रेभी बनाउने बेला चाहिँ उस गरौँ ल। तेल चाहिँ कहाँ राखिदिनु?
नुन कसको झोलामा भएको?
आशिषकै हो।
खै
कुन चाहिँ झोलामा, तिम्रो झोलामा भएको?
मलाई थाहा भएन मलाई त।
त्यो उसमै थियो, तेल भएको भाँडा।
यतापट्टि यतापट्टि।
तेल भएको भाँडा कि यो।
यतापट्टि। ए त्यहाँ रहेछ।
ल दोस्त बन्द हालिदिउ।
लौ दोस्त।
अब चाहिँ हाम्रो
हाम्रो चाहिँ म्यारिनेट हानेको मासु चाहिँ बल्ल पाक्दैछ है।
नफाल न।
बिस्तारै हाल्दैछु दोस्त, नाच्यो न।
को लड्छ कि बिस्तारै छोएर हाल। यसरी एकछिन बढेको।
दुई लटमा हाल्नुपर्छ कि है केटा है? एकै लटमा एकै लटमा त पाक्दैन।
हाल न हाल, जति अट्छ हाल न अहिले। यतातिर हाल, यो साइड हाल।
एकै लटमा पाक्छ दोस्त, एक दुई घन्टा फ्राई हान्नुपर्छ, आधी घन्टा जति।
होइन हाल हाल।
एकै लटमा पाक्दैन।
यो साइड अझै त्यहाँ एउटा जान्छ।
मासु मासु त अनि
अझै अटाउँछ।
यता हाल।
हालिदिउँ क्या सबै गम्मै।
ओ डाडुले मिलाउ न।
है।
खै गाडी।
मिलाउँछ दोस्त।
कहिले?
यही त अनि वनभोज भनेको होइन।
ल बना
हामी चाहिँ क्याम्पिङ आएको केटा हो होइन, शान्ति मैदानमा। उता एयरपोर्ट देखाइदियो दोस्त चलाएर एयरपोर्टको यता छौँ।
के त रह निस्कियो त।
यो चढाउनु पर्ने है सुरुमा है।
होइन, यो खाने
होइन, यो चढाउनु।
खुर्सानी हालेको थियो त।
अँ खुर्सानी त्यो डल्ले डल्ले खुर्सानी हो दोस्त।
ए खुर्सानी हो। ए म त
तर पिरो त पिरो छ, मैले 5वटा डल्ले खुर्सानी हालिदिएँ।
उता छेउमा हाल नि त्यो बरु।
चाहिँ ग्रेभी गरौँ।
छेउमा हाल त त्यो।
अनि लास्टमा दसैँ ग्रेभी गराउनलाई पनि यही गरिदिउँ कि।
ए फ्राई गरिदिउँ सब।
अँ।
अनि यसलाई नै अहिले ग्रेभी गराइदिन्छ कि।
हुन्छ हुन्छ त्यसरी।
धेरै बेर पकाउनु परेन नि त। यसलाई पनि हालिदिउँ कि गरौँ? नहाल्ने।
बरु सानोलाई हाल न, सानोलाई यसको माथि हाल त।
यहाँ छेउमा त्यहाँ छेउमा।
सानो छैन। हो यहाँ यहाँ हालिदियो यहाँ।
आन्टीलाई हालिदिनु भनेको के रे, मलाई कसरी हाल्नु?
हो त्यहाँ राखिदियो। ल भयो कि, किनकि अब हामीसँग त दाउरा कम।
यो
एउटा तँलाई सेयर मात्रै गरेको हो, बुझिएको मात्रै अब।
लामो नेटै चलेन तिम्रो चल्यो।
चल्यो तिम्रो त।
हो र।
वनभोज खै दोस्त, उता चाहिँ हाम्रो टेन्ट छ है केटा हो।
यहाँ देखाउ न यहाँ।
बाघ काट्ने खुकुरी।
के आयो भने।
जस्तै त यो प्यानको मुख टाउको अडाउ त ह्यान्डल। ल केटा हो, मासु चाहिँ पाके छैन दोस्त।
पाक्यो पाक्यो जस्तो लाग्यो मलाई चाहिँ।
यिनीहरू चाहिँ अलिअलि भयो भयो कि भयो कि जस्तो भयो, नत्र अरू त खासै भएन।
के यतिकै राख कि यतिकै राखेँ नि अन्त।
नचलाउ कि त्यस्तो।
तेल कम भयो
This is real struggle and real adventure. होइन त कुशल दोस्त?
हो नि दोस्त।
स्ट्रगल प्लस एडभेन्चर दुइटै
यो त यो लटको मासु त पाक्दैन जस्तो छ।
पाक्छ दोस्त, हल्का झिक त आशिष दोस्त। यो मासु पकेन भने त नि ग्रेभी कताडी पकाउँछ नि हामीले फेरि।
ल ल ल यसले दन्काउ त, यस्तो यस्तो हालेर
त्यही भनेको त नि।
भाँच्छ त।
प्याट प्याट गरेर दन्काउ त।
त्यो झिक्दै त त्यो झिक त अनि यहाँ आगो दन दन गरेर काँटी साटी छ है बिस्तारै।
नि यो त अनि। हो यिनीहरू हालेर दन्काउ त आगो।
यिनीहरू हालेर त दन्किने त्यस्तै हो दोस्त।
होइन।
ए धेरै गर न ल।
सिस्का चिज छ यसको त।
त्यही भनेको त नि छिस्किहाल्यो नि।
त्यो यो झिक त दोस्त एकजनाले, म यहाँ घर सुतेर बसेको यस्तो रमाइलो हुन्थेन नि। हुन्थ्यो त।
खुकुरी नटेक न मुला।
सरी।
फुक न खै केटा हो।
यहाँ चाहिँ हामीले यो चढाएको है।
मासुलाई भित्र राखिदिउँ कि है?
अँ, राख्दे।
राखिदिउ।
के भयो के भयो, आगै बोल न यार।
एक पिस ल्याउ न, खाइदिउँ कस्तो भएर रहेछ। एक पिस।
पाकेकै छ नि मासु।
सानो सानो पिस।
ए केटा यसलाई झिकाम यार पऱ्यो यार, ग्रेभी बनाएर खाम यार।
यो त हान्नु पर्छ है त्यस्तो, अहिले झन् यहाँ ठुल्ठुलो पिस छ।
सबैले आधी आधी गरौँ त यो। काटेर दिउँ।
पाके रहेछ त्यस्तो। बाहिरको कभर छ, भित्र कस्तो भएको।
यो दन्कम।
यताको साइडबाट डट्यो कि।
त्यो हटाउनु पहिला प्यान।
ठिकै भए है, मसला चप्पल ग्रेभीमा बबाल हुन्छ।
ल त समात्नु पर्छ। दन्काउँदा पहिला आगो दन्काउनु पर्यो।
खै त्यो कार्टुन? कार्टुन खै?
एउटा त्यहाँ छ।
त्यो त भएन, त्यो त्यहीँ राख्नु पऱ्यो। अर्को कार्टुन थियो नि।
तिम्रो खुट्टामा हेर।
डढाइदिएको अरे।
उता
लडाइले
कहाँ बस्यो त नि?
कहाँको मुभी प्यालहरू आयो भन्ला यार हामी।
के बोरा हालिदिने?
लामो हाल।
ल सामान के ल।
खै केटा छोड। लौ दोस्त, त्यो सामान।
उ त उयो छेउमा।
मजाले।
यस्तो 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 गरेर हाल।
भ्लग हो।
है
रोक एकछिन पहिला।
आपडे के छु प्याज काटी कुटु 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 काटेके प्याज काट्यो होइन।
प्याज हालिकले।
हाली अहिले अहिले हाल्ने।
हालिकले मासु पालिकले लाइट पालिकले।
पालिकले आशिष बत्ती बालिकले।
ल अर्को अझ।
अहिले टमाटर दोस्त, अहिले टमाटर।
होइन, गर न, गर।
पहिला प्याज काटी कुटु
प्याज काटिकले। चपिङ बोर्ड त फेरि। टोपी गर न, टोपी गर के।
जाडो भयो कि त्यही भएर अलि।
प्याज किडिकले।
प्याज किडिकले कुटु कुटु कुटु, लसुन पुटुटु, लसुन कुटु, ए चक्कु नै नलाग्यो, लसुन कुटुटु कुटुटु कुटुटु।
कुटुटु मासु भुटुटु।
मासु भुटुटु, लसुन कुटुटु, प्याज पुटुटु।
भोलि पुटुटु।
भोलि पेट फुटुटु।
भोलि बिहानै भुटुटु।
भोलि पेट फुटुटु।
भोलि बिहान झाडी खोज्न कुटुटु।
ल।
टमाटर।
टमाटर टमाटर काट।
टमाटर cut
cut cut cut.
Cut cut. यति भएपछि भोटी फ्लप है। यति भएपछि भोटीको मार्केट अब कुशलले खान्छ है।
मियामी होइन, शान्ति।
शान्ति बनो अब मायामी फ्लप।
यो यस्तो गर्ने चाहिँ मेरो कन्सेप्ट हो।
ल है।
भाइहरू।
भाइहरूले बुझ्नुभयो नि होइन कन्सेप्ट।
गरिसकेँ यस्तो।
धेरै हजारजनालाई पकाउन पर्ने थियो।
यत्रो ठुलो कन्टेनरमा।
त्यो क्रुजमा पकाउँदाखेरि होइन कति गाह्रो भयो होइन।
यहाँ मैदानमा पकाउँदाखेरि।
भयो दोस्त।
त्यो मोबाइल कता गयो?
पहिले पोपट भयो।
हातले मुठी पारेर हाल न, मुठी।
हातले हातले हाल कि हातले।
चक्कु तल राख्दे।
ल दोस्त। अलि अलि।
मेरो मोबाइल त्यो
रेडी हो नि। ए प्याज खदत्ते खदत्ते खदत्ते। ओए डाडुले हल्ला कटत्ते। अँ ल है।
अलिक कम भयो क्या तेल।
तपाईँहरू विश्वको जुनसुकै कुनाबाट हेरेको भए पनि घरमै फलेको अर्ग्यानिक त्यो लसुन नि हाल्के के हुन्छ कि काटेको कि
काटेको रे। काटेको रे।
हालिदियो हालिदियो के भन्नु।
उतो अर्को काटे।
ल ल ल ल दोस्त ल, कमेन्ट्री हान्दै गर्नु पऱ्यो कि मजा आएन।
कमेन्ट्री।
भात चाहिँ मजाले थप्दै खाम है केटा हो।
12।
आहा।
ढुक्क पुग्छ भात त ए जति।
ए केटा हो, धेरै खानु पर्दैन।
कति खानु मन लाग्यो भन।
डढेछ होइन।
भात त हल्का डढेछ।
ओहो, धेरै भएर खसालिदिएको।
भात डढेकले।
केही छैन, भात डढे पनि।
मासु अब टक्क लगाएर अब
मासुको प्रोटिन जति सबै उडेर गयो।
12 बजे चाहिँ खानुपर्ने हुन्छ।
यति भात त चढाउने हो क्या प्रसाद।
चढाइसक्यो,
भात पनि चढाउ दोस्त, सब
मासु
चढाइ।
चढाउनु
चढिसक्यो त।
अघि थोरै एउटा सितो दिएछ कि र
के हुन्छ होला। केटा
भात रहन्छ जस्तो आफू जस्तो अलि धेरै हाल्ने।
ल म यसलाई मलाई अलि धेरै हाल त।
तिमीलाई कुन
म त यही भयो हुन्छ।
तर भयो ठिकै छ अहिले, फेरि भात मलाई अप्ठ्यारो हुन्छ त्यति हाल।
ल भयो भयो दोस्त,
मलाई चाहिँ त थोरैवालाले अलि थप्ने आउँछ अलि टक्क।
भात पुग्छ कति र
छ कि?
छ कि भात त केटा, मलाई थोरै हाल त दोस्त।
हुन्छ होला।
भात भोलि बिहान फेरि फ्राई गरेर खाएर जाने यो मासुको सुप ग्रेभीमा।
अब यो मासु त केमा राख्छौ र, भयो यत्रो त धेरै हुन्छ दोस्त मलाई त।
ल भयो भयो क्या दोस्त, अहिले मोल्न अप्ठ्यारो हुन्छ कि भयो त्यति हाल, म यहीँ हालिदिएँ, यहीँ हाल न।
आशी दोस्तले हालिदिउँ न। ल भयो कि अब थप्यो हुन्छ यो कोले।
ल भयो, ल अहिले थपाउँला बरु, अहिले मोल्न अप्ठ्यारो हुन्छ कि।
ल भयो भयो छोडिदियो।
ल थाहा ल तरकारीमा हालिदिन्छु।
ल केटा कोक हाल त दोस्त, कोक हाल त आशी दोस्त, यहाँ कोक हाल त मलाई
ल केटा तरकारी थाप, रेसम हालिदिउँ त म तरकारी हालिदिन्छु सबलाई।
कोक हाल। ल अब तरकारी
सुरुमा झोल झोल हाल दोस्त होइन।
ग्रेभी पुऱ्याउको सबैलाई। ल भयो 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 दोस्त,
ल थाहा त सबलाई एउटा मात्रै।
ए ल दोस्त,
ल यहाँ भयो।
त्यस्तो लत्राङ्गै त भएन तर ए मासु छ है केटा
ए झोल
ल है केटा, ल
थपिदिनु
झोल धेरै हालिदियो कि मलाई झोल।
ल है
भात खाने कार्यक्रम हुँदै।
यता यो हालिदियो रेसम के
भुइँमा राख्न।
यता यता चलाउनु त, यता हल्का चलाउनु त, हाल्न मिल्छ अहिले।
अरे रेसमलाई रे यता हालिदियो। खै कोक खै
कोक यता खा ओ पछाडि ऊ त्यहाँ कप छ दोस्त,
ल 12 बजे भात,
ए आएको हामीलाई
12 बजीतिर भात खाँदै यतै केटा होला।
12-1 बजीतिर दोस्त
खाइदिउँ ल केटा हो।
मासु पाक्यो दोस्त, पाक्यो है।
खाए ल।
ओ ए रामा खानै अप्ठ्यारो भयो त, त्यही भएर भात धेरै म त
पहिल्यै त्यसै तल राखेर खाऊ कि तल राखेर खाऊ?
तल राख कि
तल राखेर खानै हुन्न कि फेरि।
मासु त कस्तो छ, नुन सुन ए
नुनै आयो भने चाहिँ
ओ बत्ती त मैले देख्दै देखेन त,
नुन छर्क्यौँ न त।
आहा दोस्त
ल
ठिकै छ।
कता राख्ने बत्ती यहाँ राख्ने पर्ला।
वनभोज ल सुरु गऱ्यौँ है त। ल ल
टमाटर टक्क निम्बु हालेर निचोडेर रात्रिकालीन भोज भनेको यस्तो है गाइस। आशिष दोस्तले खाँदैछ, उता यामले नि खाँदैछ, कुशल दोस्तले नि खाँदैछ।
अन्त मैले नि खाँदै खाँदै
यहाँको हिरो भनेको चाहिँ कुशल दोस्त है, मेन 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 हिरो।
उता मासु पनि छ है फेरि अनलिमिटेड।
अनलिमिटेड हो।